प्रधानमन्त्री बालेन शाहले रातको झन्डै 2 बजे फेसबुकमा पोस्ट गरेको यो भिडियो तपाईले हेर्नुभयो? सायद हेर्नुभयो होला। हेर्नुभएको छैन भने एकपटक हेर्नुहोस् र सुन्नुहोस्।
ए बुहारै, ए बुहारै, दसी धारा पो नरोएमा, दसी धारा पो नरोएमा, बाँचे पठाउँला तस्बिरै खिचेर।
बालेनले प्रेमपूर्वक फेसबुकमा स्थान दिएका र झलकमान गन्धर्वले गाएको यो गीत उनकै सम्झनामा गाएका यी पात्र को हुन्? यी हुन् रासोपा सभापति रवि लामिछानेका स्वकीय सचिव अविनाश आचार्य, जो रविका सुख दुःखका सारथी हुन्। आइतबारबाट चितवनमा सुरु भएको रासोपाको महाधिवेशनमा सभापति रविसँगै पुगेका उनी रवि र बालेन बसेको लटौली होटलमा बसेका थिए। उद्घाटन सत्र सकिएपछि सभापति रवि र प्रधानमन्त्री बालेन सँगै एउटै गाडीमा होटल पुगेका थिए। बास बसेको होटलमा खानपानपछि केही बेर साङ्गीतिक माहौल बनेको थियो। त्यही क्रममा रविका स्वकीय सचिव अविनाशले झलकमानको गीत यसरी गाए कि प्रधानमन्त्री बालेनको मनै तान्यो र उनले त्यसलाई क्यामेरामा कैद गर्न लगाएर फेसबुकमै हाले। बालेनको फेसबुकमा स्पेस पाएका अविनाशको चर्चा अहिले एकाएक चुलिएको छ। अहिलेसम्म 31 लाख भन्दा धेरैले यो भिडियो हेरिसकेका छन्।
हे बुहारै, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजाइ खुल्यो भनिदिए। बाबुले सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छन् भनिदिए। दाजुले सोध्लान् नि खोइ भाइ भन्लान्, औँसै बढ्यो भनिदिए। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, घेरामा परो भनिदिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, चोलो घटो भनिदिए। बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, माइती घटे भनिदिए। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिका भनिदिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए। प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटो फुक्यो भनिदिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काट भनिदिए। साथीले सोध्लान् नि खोइ लाउरे भन्लान्, माया मार भनिदिए। बटौलीको बजारैमा चार पैसाको ला छैन, सिराको स्वामी स्वर्ग हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रनमा परी त मरेछन् लागु रे।
बालेनले पोस्ट गरेको यो भिडियो मार्फत पूर्व पत्रकार समेत रहेका अविनाश त रातारात हिट भए नै। यसले रवि र बालेनको सम्बन्ध कति कसिलो छ भन्ने पनि देखाइदिएको छ। किनकि दुई नेताले राति अबेरसम्म बसेर पार्टीका विषयमा मात्रै छलफल गरेनन्, बसाइलाई यादगार बनाउने समेत प्रयत्न गरे। साङ्गीतिक माहौल भन्दा दुवै निकै उत्साहित र रोमाञ्चित देखिएको स्रोतको भनाइ छ। परिवारसहित आएका दुवै नेताको बसाई महाधिवेशन अवधिभर लटौली होटलमै हुनेछ। रिसोर्टमा 19वटा कोठा रहे पनि अहिले रासोपाका नेता तथा सरकारका उच्च नेतृत्व र उनीहरूका परिवारका सदस्य मात्र यो होटलमा बसेका छन्।
ए बुहारै, ए बुहारै, दसी धारा पो नरोएमा, दसी धारा पो नरोएमा, बाँची पठाउँला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्म ललाटैमा लौ हजुर। हे बरै सबैका आउँछन् लौ सबैका जान्छन्, हाम्रा त आउँदैनन् र। कि हाम्रा छोरा नि धाबैमा परे कि बिदा पाउँदैनन् र। हार्मोनियम बाजा नि हातको भरमा रेस फेरिन्देलैमा र। राजाको हुकुम लौ नपाइनी छुट्टी भनेको बेलैमा र। धरती चिरी बासालियो बाँसको छोरा तामा र। दुश्मनका गोली लौ सिरैमा लान्दा सम्झो बाबु आमा र। हसिना जस्ता नि गोलीले रणमा परित मरेछन् लाउरे। वीरहली नि लाउरे दाइ छन् मायाली घरिमा हजुर। हे बरै आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजाइ खुल्यो भन्दिए। बाबुले सोध्लान् नि खोइ छोरा भन्लान्, रणजितै छन् भन्दिए। दाजुले सोध्लान् नि खोइ भाइ भन्लान्, औँसै बढ्यो भन्दिए। भाइले सोध्लान् नि खोइ दाजै भन्लान्, घेरामा परो भन्दिए। दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, चोलो घटो भन्दिए। बहिनीले सोध्लिन् नि खोइ दाजै भन्लिन्, माइती घटे भन्दिए। छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिका भन्दिए। छोरीले सोध्लिन् नि खोइ बाबा भन्लिन्, सुनचुराको दान दिए। प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटो फुक्यो भन्दिए। भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काट भन्दिए। साथीले सोध्लान् नि खोइ लौरे भन्लान्, माया मार भन्दिए। बटाउलीको बजारैमा चार पैसाको ला छैन, सिराको स्वामी स्वर्ग हुँदा घर बस्नेलाई थाहा छैन। सिसै काट्यो गोलीले रणमा परित मरेछन् लागु रे।